भिड तपाईले देखिरहनु भएको छ। यतिखेर हामी धरान 18 नम्बरको ग्रिन टीमा छौँ, जहाँ यो देशका बागडोर सम्हालेर बसेका नेताहरूले नचिनेको त्यस्तो महान व्यक्तित्व हुनुहुन्छ डाक्टर महाबिर पुन। आज आफ्नो आत्मकथा किताब बेच्दै वीरगञ्जमा रहेको एउटा कृषि औजार कारखाना सञ्चालनको लागि किताब बेच्दै धरानको यो 18 नम्बर ग्रिन टीमा आइपुग्नु भएको छ। आज श्रम अभियान पनि रहेको छ। दर्शक महानुभावहरू, एउटा किताब किन्नको लागि यसरी यति धेरै भिड नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी सम्पूर्ण अपडेट दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। दर्शकवृन्द नमस्कार। यतिखेर हामी धरानको 18 नम्बर ग्रिन टीमा छौँ, जहाँ देशले नचिनेको भनौँ महाबिर पुन पनि आज आउनु भएको छ भने धरान 18का सबैभन्दा लोकप्रिय मेयर हर्कराज राई आज श्रम अभियानको लागि शनिबारको दिन जाँदै हुनुहुन्छ। अहिले हामी धरानमा नै रहेको जानकारी गराउन चाहन्छु। यो देश बनाउनु छ भने 6 दिन आफ्नो लागि र 1 दिन यो देशको लागि काम गर्नुपर्छ भनेर उहाँले अभियान चाल्नु भएको छ भने यहाँ सयौँको सङ्ख्यामा विभिन्न ठाउँबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ। हामी पाथिभरा अनलाइन टेलिभिजन मार्फत विशेष गरेर यहाँ आज भएका सम्पूर्ण अपडेटहरू दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ, यहाँ किताब किन्नलाई पनि लाइनमा यसरी बसिरहनु भएको छ। यो उहाँलाई राज्यले नचिने पनि यसरी धराने जनताले चिनिरहेका छन्। दर्शक महानुभावहरू, यहाँनिर धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू लाइनमा बसेर चाहिँ अहिले किताब किन्नको लागि यसरी लाइनमा बसिरहनु भएको छ र यहाँ केही स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई स्वस्फूर्त रूपमा सहयोग गरिरहेको पनि हामी देख्न सक्छौँ। आज चाहिँ विशेष गरेर यो 18 नम्बरको ग्रिन टीमा हर्क साम्पाङको कार्यक्रम अर्थात् श्रम अभियान कार्यक्रम पनि रहेको छ भने यहाँनिर किताब पनि धमाधम बिक्री गर्ने चाहिँ काम भइरहेको छ। किन्नेहरूको घुइँचो यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
उताबाट लाइनमा किताब किन्नु।
यहाँनिर किताब किन्नेहरूको घुइँचो तपाईँले देख्न सक्नुहुनेछ।
2081 साल माघ 26 गते शनिबार।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ डाक्टर महाबिर पुनले आफ्नो आत्मकथा किताब चाहिँ यसरी बेच्दै हुनुहुन्छ भने यहाँ सयौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले लाइन लागेर किताब किन्ने तयारीमा हुनुहुन्छ। यहाँ हाम्रो समीर सर पनि अहिले लाइभ गरिराख्नु भएको छ।
उता पर
समीर सर भनिदिनुहोस्, आज यो के को यस्तो भिड लागेको छ हाम्रो जनताहरूलाई जानकारी।
अब यो चाहिँ यस्तो अहिले हाम्रो डाक्टर महाबिर पुनज्यू होइन, मेची महाकाली जागरण अभियान भन्नुभएको छ उहाँले। यो त एउटा पुस्तक माध्यम हो, पुस्तक देखिने चाहिँ देख्दा भयो, तर त्यसले के देखिन्छ भन्दाखेरि चाहिँ यो पुस्तक मात्रै बिक्री होइन, यो चाहिँ आम जनतालाई जगाउने हो। तपाईँको चाहिँ नि हामीले बेरोजगार भयौँ स्वरोजगार हुनुपर्छ भनेर मात्रै भन्छौँ नि होइन, तर गर्ने कसरी हो त्यो त हामीलाई थाहा छैन। कसरी गर्ने हो भन्ने कुरा समेत उहाँले सिकाइरहनु भएको छ।
एउटा चासोको विषय पनि यो सेट पनि बोकिराख्नु भएको बोकिराख्नु भएको छ।
यो हो हो एकदम एकदम। यो त अब अहिले हाम्रो कोखाको अहिले महाअभियान सञ्चालन भइरहेछ। हामीले यसलाई प्रविधिको रूपमा प्रयोग गरिरहेका छौँ। हाम्रो अभियानलाई चाहिँ एकदमै हामीले सहजीकरणको लागि चाहिँ यो काम भइरहेछ।
आजको महाबिर पुनको कार्यक्रम चाहिँ कता कता रहेको छ?
आज हामी तपाईँको 8:30 बजीसम्म यहाँ बुक बेच्छौँ।
8:30देखि तपाईँको 11:30 बजेसम्म हामी श्रमदान स्थलमा हुन्छौँ। 12 बजे हामी त्यहाँबाट निस्किन्छौँ होइन। अनि तपाईँको 1:30 बजे चाहिँ हामी तपाईँको श्रम संस्कृति पार्कमा बुक बेच्छौँ। त्यहाँबाट 3:30 बजेसम्म, 3 बजेदेखि तपाईँको हामी एनपेप्सनको धरान 15 स्थित तपाईँको त्यहाँनिर हाम्रो कार्यक्रम छ, त्यहाँ बस्छौँ। त्यहाँ बसिसकेपछि अनि हजुर
तपाईँलाई जानकारी प्राप्त अनुसार हालसम्म कतिवटा किताबहरू चाहिँ बिक्री भयो?
हिजो 410 थान हामीले हिजो बिक्री गर्न सफल भयौँ, हिजो मात्रै 410 थान।
के भन्न चाहनुहुन्छ अहिले किताब किन्नको लागि पनि यहाँनिर?
एकदमै अब यो सायदै नेपालमा यो अहिले अभियानमा सञ्चालन भएदेखि यस्तो पहिलो जस्तो लाग्दैछ मलाई, दाइले हिँडेछन् कि यहाँ लाइनबद्ध राखेर चाहिँ लाइनबद्ध लागेर बुक किन्दै हुनुहुन्छ। को मतलब चाहिँ धरान चाहिँ अलरेडी तपाईँको एकदमै जनतामा चाहिँ एक खालको चेतनाको स्तर चाहिँ बढिसकेको, जुन काम चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूले निरन्तर उहाँ निर्वाचित भएदेखि नै लागिरहनु भएको छ। र एउटा यो बुक मात्रै होइन, यो बुक चाहिँ तपाईँको माध्यम मात्रै हो। बुकले चाहिँ के सन्देश दिन आँटिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। हामी चाहिँ उत्पादनसँग जोडिनुपर्छ, देशमा उत्पादन चाहियो, यहाँ तपाईँको विकास चाहियो भनेदेखि हामीले आविष्कार गर्नुपर्छ भन्ने कुरालाई उहाँले जगाउँदै हुनुहुन्छ। र नेपालको मेची महाकालीसम्मका तपाईँको चाहिँ भनौँ न आविष्कार गर्न सक्ने तपाईँको चाहिँ नि प्रतिभाहरूको खोजीमा नि हुनुहुन्छ उहाँ होइन। र दिनरात त्यो अभियानमा लागिरहन्छ।
यो तपाईँ के सन्देश दिन चाहनुहुन्छ बागडोर सम्हालेर बसेका नेताहरूलाई महावीर पुनबाट के कुरा सिक्नुपर्छ?
होइन, हाम्रो मेयर साहब र उहाँसँग म अब निरन्तर अहिले 2-3 दिन भयो, 2 दिनदेखि निरन्तर उहाँसँग म सङ्गत गरिरहेको छु। ठ्याक्कै एउटै चिज रहेछ क्या, गफले पटक्कै हुँदैन, काम गर्नु पर्यो, उत्पादन जोड्नु पर्यो, गफ र मिठो भाषणले हुँदैन। हाम्रो चाहिँ नि नेताको परिभाषा नै अलिकति फरक तरिकाले बुझ्नु पर्यो। अब हामी चाहिँ नि एकदम सुकिलो मुकिलो भएर चिल्लो चाप्लो कुरा गरेर तपाईँको चाहिँ नि देश विकास हुँदैन। काम गर्नुपर्छ, त्यसको लागि दृढ सङ्कल्प हुनुपर्छ, पागल हुनुपर्छ मान्छे। पागलको मतलब मैले हिजो तपाईँहरूलाई एउटा अर्थ पनि बताएको थिएँ। पागल भनेको चाहिँ तपाईँको प्राप्तिको लागि, ग भनेको गन्तव्यमा पुग्नका लागि होइन, लगातार एल भनेको ल भनेको लगातार लागिरहनु पर्यो, त्यो हिसाबले चाहिँ लाग्नु पर्यो क्या।
बाटोबाट नथिच्नु, बाटोबाट माथि आउनु त सबै त्यो भएन, धेरै जाम भयो कि बाटोबाट
त्यसरी हो।
धरानमा कति दिन रहनुहुनेछ सर?
माथि आउनु।
उहाँ करिबन एक हप्तादेखि हामी उभै राख्ने कोसिस गरिरहेको छौँ। कार्यक्रमको सेड्युल अनुसार हामी राख्छौँ होइन। अब विभिन्न सङ्घ संस्था, तपाईँको चाहिँ शैक्षिक संस्थाहरूदेखि लिएर जातीय संस्थाहरू, विभिन्न सङ्घ संस्थाले सामूहिक रूपमा उहाँलाई कार्यक्रममा बोलाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी निरन्तर लागिरहेका छौँ। उहाँको बुक लगभग हाम्रो चाहिँ एउटा टार्गेट हो, कमसेकम पनि यहाँ धरानेले 20,000 थान बुक उहाँलाई चाहिँ नि सहयोग गरेर होइन, उहाँलाई होइन हामीलाई नै, फेरि यो चाहिँ हाम्रै लागि हो, यो चाहिँ होइन सहयोग हो। अहिले जस्तो हामीले लाखौँ लाख सहयोग गरिरहेको छौँ नि त होइन, भनेपछि 20,000 थान बुक भनेको धेरै होइन, होइन।
सबै मिडियाकर्मीहरूलाई एउटा अनुरोध, यहाँ रोहित लगायत सबैजनालाई यहाँ सबै कार्यक्रम अब हाम्रो सुरु भएको।
त्यस कारणले गर्दाखेरि त्यो गर्नुपर्ने हुन्छ, त्यो तरिका लागेको छ। हस्, thank you so much, धन्यवाद।
त्यहाँ सहयोग रकम आएको छ अरे कि त्यहाँ
हजुर, thank you so much, धन्यवाद।
के लागि?
र हजुर,
सानो कुरा सोधौँ भनेर सर,